नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। आज हामीले कार्यक्रममा नेपालको अर्थतन्त्रको मूल आधार स्तम्भ रेमिटेन्स र यो रेमिटेन्स पठाउने नेपाली युवा वर्गहरू, विशेष श्रमिक वर्गहरूको बारेमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौँ। नेपाली युवाहरूले देशको अर्थतन्त्र धान्ने रेमिटेन्स त पठाइरहेका छन्, यसले नेपालको अर्थतन्त्रमा ठूलो योगदान त पुगेको छ, तर उनीहरू कस्तो अवस्थामा छन्, कसरी रेमिटेन्स पठाइरहेका छन्, उनीहरूको क्षेत्रमा रहेर काम गर्ने निकायहरू कतिको सशक्त छन्, सरकार कति चाहिँ संवेदनशील छ त उनीहरूको पक्षमा भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार विभागका महानिर्देशक डंडूराज घिमिरे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
ठिक छु।
सरले विभागमा प्रवेश गर्दै गर्दाखेरि यहाँ चाहिँ धेरै सुधारका खाँचोहरू रहेछन्, अब चाहिँ म व्यापक रूपमा सुधार गर्छु, लागि पर्छु, काम गर्छु भनेर चाहिँ त्यो अठोट गर्दै पदभार ग्रहण गर्नुभएको थियो। वास्तवमा कस्तो रहेछ स्थिति र अहिलेसम्म आउँदाखेरि कति सुधार आवश्यक देखियो, कति गर्न सकियो?
पहिलो कुरो चाहिँ तपाईँहरूलाई के हो भने वैदेशिक रोजगार विभागमा प्रवेश गर्नुभन्दा अगाडि इन्टरनल कन्ट्रोल सिस्टम, त्यो मेकानिजमलाई चाहिँ दह्रो बनाउनु मेरो प्राथमिकता विषय थियो। मैले त्यो IT system, फेमी सिस्टमदेखि लिएर त्यतिखेर रहेका इनामेलिजहरूलाई सर्च गरेर जुनदेखि त्यस पछाडि अहिले कन्ट्रोल सिस्टमभित्र जुन ल्याएको छु, त्यो भनेको मान्छेले देख्नका लागि केही पनि छैन, तर त्यो भाइटल कुरो हो। त्यसका लागि मैले कतिपय कर्मचारीलाई तत्काल सरुवा गरेर मैले जगडामा राख्ने सम्मका कामहरू गरेँ, भन्नु भने जगडामा राख्ने सम्मका काम गरेँ। तर मान्छेलाई हेर्दाखेरि त्यो त्यति ठुलो जस्तो लाग्दैन, तर धेरै ठुलो कुरो हो। 8-10 वर्षदेखिका पाइलप भएर भएका पुराना फाइलहरू, के अरे ऊहरू, के अरे जिन्सी सामानहरू कहिले लिलामीको प्रक्रिया अगाडि बढाएको रहन्छ। त्यो लिलामीको सूचना निकालेर अब केही समय पछाडि त्यो जाने अवस्थामा छ। तेस्रो कुरो, खोजो कसैले रेकर्ड माग्न आउँछ, कसैले जग्गा फुकुवा गर्नका लागि आउँछ, रेकर्ड छैन, रेकर्ड व्यवस्थित छैन, खोजो फेला पर्दैन, जहाँ पाए ठाउँ डुङ्गुर तरिकाले दुनियाँ ठाउँमा फाइल राखेका छन्। मैले 5वटा स्क्यानर किनेर 6जना मान्छे रेगुलर लगाएर 4 महिनादेखि काम गरिरहेको छु। अहिले लगभग 12,000 जति फाइलहरूमध्ये 5,000, 5,500 फाइल अहिले स्क्यान भइसकेको छ। त्यो डिजिटल सिस्टम बनाउन लागिरहेको छु। तेस्रो कुरो, म हेर्नुहोस्, म महानिर्देशक हो, मैले कोअर्डिनेसन गर्दाखेरि चलेको थियो पहिला, तर मैले अहिले जुन मान्छेहरू फिर्ता भएर आउँछन् नि, विदेश गएर चाहिँ ठगिएको ठानेर फिर्ता गरेर आउँछन्, अनि यहाँ म्यान पावरलाई, कन्सल्टेन्सीलाई दिएर ठगिएको महसुस गर्छन्, त्यस्ता मान्छेहरू चाहिँ म कहाँ उजुरी गर्न आउँछ। म आफै 10 बजीदेखि 5, मैले भ्याएसम्म 10 बजीदेखि 5 बजीसम्म बसेर म आफै डिलिङ गर्छु, आफै तिनीहरूका मुद्दाहरू हेर्छु, भन्नुभयो नि।
मतलब आन्तरिक अफिसको म्यानेजमेन्टमा सुधारदेखि जुन रूपमा बाह्य गएका श्रमिकहरूको चाहिँ
हो, तपाईँ कतिपय सूचनाहरू, टेन्डरहरू अनि त्यस पछाडि कतिपय ऊहरू चाहिँ रिन्यू गर्नुपर्ने अवस्थाको कुनै पनि सबै कन्टिन्यू म्याद थप अनि फेरि ऊ गरेर बसेका छन्, त्यो सबैलाई मैले रिभाइभ गरेर सबैलाई पुनः टेन्डरमा लगेर काम गरिरहेको छु। अनि त्यस पछाडि त्यति मात्रै पनि होइन, तपाईँले के हुन्छ भन्दाखेरि मैले सबै साथीहरूलाई तपाईँहरू आफ्नो उसमा चाहिँ राम्रोसँग काम गर्छ। अहिले जानुहोस्, हेर्नुहोस्, मेरा सबै साथीहरू काम गरिरहेको अवस्था देख्नुहुन्छ। भन्नु पहिला हाकिमै नबस्दिँदाखेरि के हुन्थ्यो, कार्यालयमा नबस्दिँदाखेरि के हुन्थ्यो होला?
यो हाम्रो समस्या थियो, अफिसभित्रको कार्यालयभित्रको समस्या थियो। अब बाहिर जो युवाहरू बाहिर गइराखेका छन् उनीहरूको कतिपयको अवस्था दर्दनाक अवस्था छ, उनीहरूको पक्षमा चाहिँ कति सुधार गर्न सक्नुभयो?
हो, तपाईँलाई दुई चारवटा कुराहरू म इक्जाम्पल दिन्छु। मैले कन्सल्टेन्सीलाई मात्रै लगभग 50वटा कन्सल्टेन्सीको त्यस्ता फेक किसिमका, ठग किसिमका जो दर्ता भएका छैनन्, फेक किसिमका कन्सल्टेन्सीलाई कारवाही गरेको छु यो बिचमा।
हजुर, यहाँ आइसकेपछि कति कति मेन पावर कम्पनी कारवाहीमा परे, कति कन्सल्टेन्सीहरू कारवाही, एक्ज्याक्ट डाटा छ?
अनि त्यस लगभग म्यान पावर एजेन्सी त 100 जति परे होलान् होइन, कन्सल्टेन्सी त लगभग 50को हाराहारीमा कन्सल्टेन्सी नै परेका छन्। तपाईँ एउटा कुरा, अनि दोस्रो कुरो, म आफै बसेर त्यहाँ ऊ हेर्दाखेरि मुद्दाहरू उनीहरूका प्रब्लमहरू हेर्दाखेरि के भएको छ भन्दाखेरि मान्छेले माया मारेका पैसाहरू 72-73 सालतिर अब यो हुँदैन, यहाँ असुली गर्न सकिँदैन भनेका मान्छेहरू दमादम आउनु लागेका छन् अहिले। के भन्छन्, किन यत्रो साल पछाडि तपाईँ आउनुभयो भनेर भन्दाखेरि अब चाहिँ सुनवाई हुन्छ कि जस्तो खबर पाएँ अनि फेरि आएको भन्छ। भन्नुभयो नि तपाईँले यो भनेको तपाईँ चान्चुन कुरो होइन कि त्यो इम्प्रेसन म दिने कोसिस गरेका छौँ हामीले। तर मैले मात्रै भनेर होइन कि यो हाम्रो टिमले गरेको हो।
हजुरले यसो भनिरहँदाखेरि ठगीको आरोपमा पक्राउ पर्ने, जुन वैदेशिक रोजगारीमा पठाउँदाखेरि ठगी गरेको आरोपमा पक्राउ पर्नेको सङ्ख्या पनि कम छैन, प्रहरीले पक्राउ गरिराखेकै छ, करोडौँ ठगी गरेका घटनाहरू पनि सार्वजनिक भइराखेका छन्। अनि एउटा जुन चाहिँ निरीह श्रमिक त ठगिराखेकै छ नि फेरि पनि।
फेरि म तपाईँलाई भनौँ, अब ठगिने चाहिँ कुरो हो दुई तिनवटा कुराहरूमा डिपेन्ड गर्छ बहिनी। एउटा कुरो चाहिँ के हो भने हामीले म्यासेज दिएका छौँ कि छैनौँ, उनीहरूलाई म्यासेज पुर्याएका छौँ कि छैनौँ, पहिलो कुरो। दोस्रो कुरो उनीहरू स्वयं सचेत छन् कि छैन, दोस्रो कुरो। तेस्रो कुरो ठगेको कुरालाई चाहिँ हामीले त के गर्छौँ भन्दाखेरि उनीहरूलाई कन्भिन्स गर्ने, एजुकेसन गर्ने, उनीहरूलाई चाहिँ मोबिलाइज गर्ने, उनीहरूलाई चाहिँ इन्फर्मेसन दिने कुरा एउटा हो। त्यो सुन्नै चाहँदैन, एउटा वर्ग सुन्नै चाहँदैन, यति इमोसनल छ। श्रीमतीसँग झगडा भयो भने विदेशै, श्रीमानसँग झगडा भयो भने विदेशै, बाउले राम्रो मोटरसाइकल किन्दैन विदेशै, अनि आफूलाई काम गर्न मन लागेन अल्छी भयो त्यो पनि विदेशै, त्यो सपनामा हिँडेको छ। अनि यो भएपछि के गर्दो रहेछ भन्दाखेरि अनि खोज्दै जान्छ, त्यसलाई त्यो इन्फर्मेसन पुरा पनि चाहिँदैन। ट्याक्क सुटेड बुटेड मान्छे, टाई लागेको मान्छे अगाडि बढ्छ, दुई चारजना ब्युटिफुल लेडिजलाई अगाडि रिसेप्सनमा राखेर चट्ट भएको ठाउँमा यतिको बिहान उसले चाहिँ ऊ भनेर पैसा दिइहाल्छ। हेर्नुहोस्, पैसा दिइहाल्छ त। मैले कतिपय मान्छेलाई के भनेको छु भने कसरी दिनुभयो त यस्तो, जसको दर्ता छैन, कसैको वेबसाइट छैन, कसैको के छैन, सोधी खोजी गरेर अलिकति एथेन्टिक उसलाई तपाईँहरू किन दिनुहुन्न? यस्तो तरिकाले मैले नसुन्दाखेरि के हुन्छ भन्नुहोस् त? तपाईँहरूको पैसा त डुबेन भन्दाखेरि के हो भने सर यतिको उसले त बसेको छ, ह्यान्डसम छ, ऊ छ, यतिको। तपाईँ अधिकांश कन्सल्टेन्सी सञ्चालकहरू यहाँ ठ्याक्कै त्यही वरिपरि भएका रिसेप्सन भएका महिलाको नाममा खाता खोलिदिएका छन्। अनि एउटा निरीह मान्छेको उसमा नागरिकता लिएर उसको नाममा खाता खोलिदिएका छन्, अनि त्यो खाता उसले चलाएको छ।
सर फेरि यो अनुगमन र कारवाही गर्ने निकाय त फेरि हजुरहरू नै हो नि त।
अनि होइन, मैले गरेको म देखाउँछु तपाईँलाई, गरेको पनि देखाउँछु। त्यस्तो अवस्थामा मान्छेले के सोच्नुपर्छ भनेदेखि नि त्यस्तो किसिमले ऊ इमोसनल तरिकाले गर्ने हो त, अलिकति सोचेर विचार गरेर। हाम्रो एमआरपी छ, के अरे एमआरसी छ, हाम्रो इएससी केन्द्र छ, सबैले बताइराखेका छन्। हामीले रेडियो उसबाट टिभीबाट फलाकिराखेका छौँ। सुन्नु पऱ्यो नि त, धैर्य त चाहियो नि त, के हो यो विषयमा भनेर पैसा दिने जस्तो कुरोमा त अलिकति सचेत हुनु पऱ्यो नि त। त्यो सचेत भएको देखिएन, पहिलो कुरो। अब गए तिरे होइन, तिरेपछि के हो भने फसे, हाम्रामा आउँछन्, हामीले पक्राउ गर्छौँ, जसले ऊ गरेको छ भने पक्राउ गरिहाल्छौँ। हेर्नुहोस्, तपाईँ एउटा कुरो के के गर्नुहोस् भने हामीले पक्राउ गरेर ल्याएपछि पैसा तिर्नेमा प्रायोरिटी बनाउँछौँ हामी। यसपालि नै भनौँ भने मेरै पालामा पनि तपाईँ मुद्दा दर्ता गरेको, पैसा फिर्ता गरेको, अनि अनुगमनबाट पैसा फिर्ता गरेको, म मिलाएको, राहत तथा उधारबाट मिलाएको कुरा गर्नुहुन्छ भने लगभग 1 अरबको उसमा मिलाइसकेको छ, तपाईँले पैसा फिर्ता भइसकेको अवस्था छ। तपाईँ भन्नु न।
ए
अनि त्यति मात्रै पनि होइन, मैले मात्रै यो हेरेर साध्य छैन, एउटा महानिर्देशकले मात्रै हेरेर साध्य छैन, यसलाई उसमा पुर्याउनु पर्छ। किनभने मान्छेको एक्सेस त जुम्लाको मान्छे यहाँ आउन त ऊ लाग्छ, खर्च लाग्छ, उसको पैसा नहुन सक्छ, त्यस्ता मान्छे निरीह मान्छेलाई पनि त एक्सेस दिनु पर्यो नि भनेर जिल्ला प्रशासन कार्यालयलाई ठगीको केस हेर्नका लागि यसपालि कार्यविधि बनाएर अधिकार दिएको छ।
त्यसो भए त ठग्ने भन्दा
तपाईँ अर्को पनि म भन्छु तपाईँलाई, तपाईँ
डी साहब, ठग्ने भन्दा त ठगिने दोषी देखियो नि त्यसो भए त यहाँ त, होइन र?
भन्नु भने त्यस पछाडि अर्को कुरा म के भन्छु भन्दाखेरि मैले त प्रयत्न के गरेको छु भन्दाखेरि यो सबै जिल्ला प्रहरी कार्यालयलाई पनि यो अधिकार दिनुपर्छ, उनले पनि हेर्न सक्ने बनाउनुपर्छ भनेर ऊ गरेँ।
होइन, मैले त्यो पनि गरेँ। त्यसो गर्दाखेरि के हुन्छ, अलिकति सबैले हेर्न पाउने भएपछि कम्तीमा पनि त्यो सबैले थ्रेट गर्दाखेरि त अलिकति ठगिने केस कम हुन्छ नि त भनेर त्यतातिर दिने कोसिस गर्दाखेरि कानुनको अब्जेक्सन भयो। कानुनले के रहेछ भन्दाखेरि वैदेशिक रोजगार विभाग र ऊ अन्तर्गतका राजपत्रायण तृतीय श्रेणीले मात्रै अनुसन्धान गर्न पाउने अधिकार छ, अरूलाई रहन्छ। हेर्नुहोस्, अनि त्यो भएपछि मैले ओएनएम सर्वे गरेर विभागको ओएनएम सर्वेमा के राखेँ भनेदेखि त्यसो हो भने यो स्ट्रेन्थले पुग्दैन, अब यो जुन छ नि यो ठगीको केसलाई चाहिँ त्यो स्ट्रेन्थले पुग्दैन भनेर फेरि मन्त्रीज्यू र सचिवज्यूलाई भनेर त्यसमा वैदेशिक रोजगारभित्र एउटा प्रहरीको विङ्स नै बनाइदिउँ न हजुर भने पहिलो मैले 27 जना प्रहरीको कर्मचारीहरू राख्ने गरेर एउटा ऊ ओएनएम सर्वेमा त्यो राखेँ। त्यस पछाडि कानुन अलिकति त्यसमा त प्रोसिड्योर कुराहरू पनि इन्भल्भ हुन्छ, कानुनको बमोजिम करेक्ट हुनु पऱ्यो। त्यसका लागि 7-8 जना अफिसर, कानुनी अफिसरहरू राख्नु प्रस्ताव गरेको छु मैले। हेर्नुहोस्, म त्यसै भनिहाले मान्छे होइन, मैले हरेक कुराहरू क्रिएटिभ तरिकाले सोच्नुपर्छ भनेर त्यो बनाएको छु।
सरदरमा विभागले कारवाही चाहिँ कति गर्छ महिनामा?
म तपाईँलाई भन्छु 5000 केसहरू हुन्, होइन जम्मा टोटल आएका उजुरीहरू 5000 केसहरू हुन् वर्षमा।
महिनामा भनेको कुन वर्षमा?
तपाईँ 7,71,000 म्यान पावर एजेन्सी मार्फत गएका छन् भन्नु भने 7,71,000 गएकोमा ठगी भनेर आउने 5000 हो केस गत वर्षको। तपाईँ आफै भन्नुहोस्, नआएका केसहरू म भन्दिनँ, तर आउन त आए नि, ती मान्छेहरू आए, ठगिएकै हुन् नि त भनेर आएपछि हामीले अधिकांशलाई कारवाही गरेका छौँ, अधिकांशलाई कारवाही गरेका छौँ।
कारबाही कतिलाई भयो?
र अर्को कुरा तपाईँलाई म भनौँ, त्यो प्रतिशतमा राख्ने हो भने त्यो कति प्रतिशत छ?
यो प्रतिशतमा त असाध्यै न्यून नै हुन्छ।
1% पनि परेन होइन। तपाईँ अब कति मान्छेहरू आएनन् होला, तर नआएका मान्छेहरूलाई काउन्ट गर्दाखेरि ल त्यत्तिकै सङ्ख्यामा मान्छेहरू आएनन् ल मान्नुहोस् न, 10,000 न भयो, 1.5% भन्दा बढी मान्छेहरू त म्यान पावर एजेन्सीबाट ठगिएका रहेछ।
इजरायलमा यतिखेर नेपाली कामदारहरू जान एकदमै तयार अवस्थामा छन्, विभागले आवेदन पनि खोलिसकेको छ। यस्तो द्वन्द्वात्मक मुलुकमा नेपाली नागरिकलाई किन पठाएको?
ल अब तपाईँलाई एउटा कुरो, तपाईँ हामीले कसरी हेर्छौँ भन्दाखेरि इजरायल पहिलो कुरो चाहिँ सरकारले ब्यान गरेको कन्ट्री होइन।
तर अहिले त अवस्था सन्तोषजनक छ।
तपाईँलाई पढ्नुहोस्, अब द्वन्द्वग्रस्त क्षेत्र इजरायल भन्छौँ हामी, तर सबभन्दा सेक्युरिटीमा, डिफेन्समा सबभन्दा नम्बर 1 कन्ट्री हो इजरायल, म दाबी गर्छु।
कसरी भन्ने?
पढ्नुहोस्, सुन्नुहोस्। अब कुरो के हो भने कुनै पार्ट गाजा एरियाको कुरो हो, गाजाको एरियाको कुरो हो। गाजाको एरियामा तपाईँले अस्ति गएका ऊ हेर्नुहोस्, हामीलाई पनि त मान्छेहरू गएका छन् नि, श्रमिकहरू हामीले पनि त पठाएका छौँ। तपाईँले भन्नुभयो एकजना श्रमिक पनि त्यसमा पऱ्यो भनेर तपाईँले दिन सक्नुहुन्छ। दोस्रो होइन, दोस्रो कुरो होइन होइन होइन, त्यो होइन, स्टुडेन्टहरू गए, भिजिट भिसामा गएका मान्छे परे, तर श्रम स्वीकृति लिएर गएका मान्छेहरू परेन।
नेपाली मरेनन् भन्न खोज्नु भए?
तपाईँले
स्टुडेन्ट भिसामा गएको मान्छेहरू त झन् सुरक्षित हिसाबले गयो होइन नि त?
होइन परे नि त, तपाईँले परे नि त। हामी कस्ता छौँ भनेदेखि हामीले रेकर्ड हेर्दैनौँ, रिसर्च गर्दैनौँ, अनि हामी त्यसै बोल्छौँ। मूल कुरो चाहिँ के हो भने बहिनी, तपाईँ हामीले के जान्नुपर्छ भने हाम्रो श्रम स्वीकृति भएर गएका मान्छेहरू सेफ प्लेसमा हुन्छ, हामीले डेडिकेटेड ठाउँमा पठाउँछौँ। भन्नु भने सरकारले त्यसको सेक्युरिटी लिन्छ, इजरायल गभर्मेन्टले सेक्युरिटी लिन्छ। त्यसै गरी दुई पक्ष सम्झौता अनुसारका शर्तहरू पालना हुन्छन्। हामीले जहाँ पाए त्यहीँ पठाउने होइन। तपाईँ त्यस्तो कन्ट्रीमा जुन कुन चाहिँ संसारले डिफेन्सिभ उसमा चाहिँ सबभन्दा स्ट्रङ बनाएको छ इजरायललाई, तपाईँ हेर्नुहोस् त, तपाईँले उदाहरण लिन सक्नुहुन्छ, ऊ गर्न सक्नुहुन्छ। जब इरानले क्षेप्यास्त्र प्रहार गर्यो, क्षेप्यास्त्र त धेरै ठाउँमा प्रहार गरेको थियो नि त, त्यहाँ मान्छे एउटै क्याजुअलिटी देख्नुभयो तपाईँले, देख्नुभयो।
हो।
तर अब उसले के गरिदियो तपाईँलाई थाहा छ, के गर्यो तपाईँलाई थाहा छ नि, इरानको विरुद्धमा के गर्यो तपाईँलाई त क्लियर छ नि। तपाईँ त्यस्तो कन्ट्रीलाई हामी के शङ्का गरिरहेका छौँ भन्दाखेरि एकदम त्यो द्वन्द्वग्रस्त कन्ट्री, त्यहाँ त पठाउने हुँदैन भनेर हामीले तपाईँले एउटा रिसर्च माइन्डसेट के हुनुपर्छ भनेदेखि मलाई सुरुमा अहिले पनि गइरहेको छ, त्यो कन्ट्रीमा अहिले पनि मैले पठाइरहेको छु। पहिलाको के थियो भने पहिलो लटको ऊ चाहिँ के अरे ऊ मान्छेहरू 425 जना थिए, चिठाबाट बाहिर भएका थिए। त्यो चिठाबाट बाहिर भएका मान्छेहरूलाई पनि केयर गिभरमा पठायो। अनि हामीले के गर्यौँ भन्दाखेरि सबै सूचना दिउँ भनेर 252 जना आए। त्यसमध्ये 252 जना मध्ये अहिले गइरहेछन्, धमाधम गइरहेछन्। यति ह्याप्पीली छन्, 2,25,000 स्यालेरी हुन्छ 8 घन्टा मात्रै काम गर्दाखेरि। अनि त्यस पछाडि लगभग ओटीसहित गर्दाखेरि 3,50,000 उनीहरूले पाउँछ। मतलब यसको मतलब मैले के हो भने पैसालाई मात्रै मतलब राख्न खोजेको भन्ने अर्थ लाग्ला, तर त्यो होइन के हामीले कस्ट बेनिफिट एनालाइसिस गर्नुपर्छ।
होइन,
हामीले के एनालाइसिस गर्नुपर्छ भन्दाखेरि कुनै त्यस्तो कन्ट्री जहाँ सिक्न सकिन्छ, कुनै त्यस्तो कन्ट्री जहाँ इकोनोमिक बेनिफिट पनि राम्रो छ, कुनै त्यस्तो कन्ट्री त्यति काम गर्दाखेरि बढी पैसा रेमिटान्स पनि आउन सक्छ, मान्छे स्किलफुल पनि हुनसक्छ, मान्छेले कल्चर पनि सिक्न सक्छ, मान्छेले आफूलाई डिसिप्लिनमा राख्न सक्छ। त्यो सबै कुरा त पुँजी हो नि त नेपालका लागि। भोलि 5 वर्ष पछाडि फर्केर आएपछि त्यो त एप्लाई हुन्छ नि त।
यो द्वन्द्व गरिराखेको मुलुकमा यसरी श्रमिकहरू पठाउँदा प्रश्न उठ्नु स्वाभाविक हो र तपाईँहरू जस्ता निकायहरूले चाहिँ यसरी क्लियर गरिदिन पनि त आवश्यक छ नि त।
एकदम एकदम तपाईँले अपर्च्युनिटी दिनुभयो, त्यसका लागि धन्यवाद।
अर्को कुरा, मलेसियाले जुन रूपमा विदेशी कामदारहरू नलिने निर्णय गर्यो नि, यसले नेपाली श्रमिकहरूमा कस्तो असर गरेको छ?
नेपाली श्रमिकहरूका लागि वैकल्पिक मार्केट त छ नि त, हामीसँग प्रशस्त खुलिएका छौँ। 178 कन्ट्रीहरूमध्ये 111 कन्ट्रीमा त संस्थागत रूपमा जान पाउँछन् मान्छेले, होइन? त्यो जान पाउने व्यवस्था छ, होइन? त्यति त हामीले खोलिदिइसकेका छौँ, होइन? व्यक्तिगत रूपमा त सबै ठाउँमा जान पाउँछ। अब त्यो किसिमको वैकल्पिक मार्केट त तयार भइसकेको छ नि। त्यस कारणले गर्दा मलेसियाले उसले आफ्नो प्रब्लममा चाहिँ स्टेटले बन्द गर्नु भनेको स्वाभाविकै हो, होइन? किनभने उसको व्यवसाय पनि कस्तो अवस्थामा छ, इकोनोमिक कन्डिसन कस्तो अवस्थामा छ, सेक्युरिटी कस्तो कन्डिसनमा छ, उसका म्यान पावरहरू फेरि पनि त क्रिएसन भइरहेका होला। अब त्यो सिचुएसन जुनसुकै मन्त्रीको कन्ट्रीले सामान्य रूपमा लिएको।
यसलाई सामान्य रूपमा लिनु पर्यो। अर्को कुरा, हामीले जुन रूपमा जर्मनीमा शून्य लागतमा श्रमिक पठाउने सहमति गरेका थियौँ, यो कार्यान्वयनमा जान सकेका छैन। रोमानियाको कुरा पनि थियो, के भइरहेछ यो चाहिँ?
अब रोमानिया चाहिँ अब जस्तो जनरल टाइप अफ एग्रिमेन्ट हो जो ऊ भइरहेको छ, कार्यान्वयन भइरहेको छ, त्यसका लागि अब प्रोटोकल अब कार्यविधि बन्न बाँकी होला। जर्मनीका लागि चाहिँ त्यो चाहिँ टेक्निकल टाइपको अलिकति स्पेसिफिक टाइपको ऊ हो, होइन? जनरल टाइपमा चाहिँ के हुन्छ भने बी एन्ड बीमा बी टु बीमा जान पाउने अवस्था हुन्छ। ऊ चाहिँ जर्मनीको लागि चाहिँ टेक्निकल टाइपको अलिकति ऊ जस्तो चाहिँ एग्रिमेन्ट हो। त्यस कारणले गर्दा त्यो एग्रिमेन्टको प्रोटोकल बनाएर अगाडि बढ्ने भन्ने कुरो भएको छ, समझदारी भएको छ, क्रस विटनेस भइरहेको छ।
जस्तो नि अब मूल्य सम्बन्धी, अब जस्तो शुल्क सम्बन्धी भनौँ न, विशेष गरी अब कतै चाहिँ फ्री भिसा फ्री टिकटको कुरा छ होइन, कतै चाहिँ 10,000 सेवा शुल्क भनेर लिएको छ, अब कतै शून्य लागत त्यो भइहाल्यो फ्री भिसा फ्री टिकट। यसमा चाहिँ यो कार्यान्वयन गर्ने निकायहरू आफैमा दोधारमा भएको हो कि जस्तो देखिन्छ, यसमा पनि क्लियर गरिदिनुहोस् न।
हो, तपाईँले अहिलेसम्म सोधेका क्वेसनमध्ये सबभन्दा फन्डामेन्टल क्वेसन नै यही हो। किनभने फन्डामेन्टल म त यहाँ आएपछि मैले रिड गरेँ माननीय मन्त्रीज्यूलाई, पहिला शरदसिंह भण्डारी, त्यहाँभन्दा अगाडि किशन श्रेष्ठ, सबैलाई मैले के भनेको हो भने यो कुरो मिलेन। शून्य के अरे फ्री भिसा फ्री टिकट बन्ने, अनि त्यहाँबाट कम्पनी दर्ता गर्न दिने, लाइसेन्स दिने, कारोबार गर तिमीहरूले विदेशमा मान्छे पठायो भन्ने, 6 करोडसम्म धरोटी राख्ने, अनि त्यस पछाडि एउटा प्राइभेट सेक्टर खडा गर्ने जसलाई चाहिँ नाफा नै प्राइभेट सेक्टरको मूल उद्देश्य हो, मोटो हो। अनि त्यस पछाडि अनि
फ्री भिसा फ्री टिकटको इस्युमा त केही दिन अगाडि मन्त्रीज्यूले संसदमै पनि बोल्नु भएको थियो नि, कति
शून्य लागतमा चाहिँ तिमीहरू पठाओ भन्ने कुरो चाहिँ कहाँसम्म मिल्ने कुरो हो? यो फन्डामेन्टल्ली रङ, प्रिन्सिपल्ली रङ कुरो हो भनेर मैले त सुरुमै भनिसकेको विषय हो यो। हुन त अब म अहिले त्यही उसमा छु। मैले बारम्बार पहिला किसान ऊ मान्यज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई पनि भनेको छु, अहिलेको मन्त्रीज्यूलाई पनि भनेको छु, मैले ब्रिफिङमै पनि भनेको यो विषय हो। र यसमा के छ भने दुई तिनवटा डिफेक्ट छ।
एउटा डिफेक्ट भनेको त्यसले गर्दा लेबरलाई मर्का परेको छ, लेबरलाई मर्का परेको छ। लेबरलाई मर्का पर्न दिन नदिनका लागि के गर्नुपर्छ भने यो कारोबारलाई पारदर्शी बनाउनुपर्छ, कम्प्लिटली पारदर्शी बनाउनुपर्छ, ट्रान्सपेरेन्ट बनाउनुपर्छ। ट्रान्सपेरेन्ट बनाउनु भनेको के हो भने जति म्यान पावरले पैसा लिन्छ त्यो म्यान पावरले आफूले बिजक जारी गर्न पाउने अधिकार हुनुपर्छ। ट्रान्सपेरेन्ट भनेको त्यो उसले श्रमिकले आफूले तिरेको पैसाको बिल बिजक पाउनुपर्छ। त्यो भएन भने कतिवटा प्रब्लम आउँछ, थाहा छ। एउटा कुरो चाहिँ म्यान पावरले के गर्छ भनेदेखि अर्को दलाल नियुक्ति गर्छ र उसको खातामा खाता परिचालन गर्छ। अहिले त्यही भइरहेको छ, दलालै दलाल भएका छन्, हेर्नुहोस्। अनि उसले के गर्छ भनेदेखि त्यस पछाडि त्यो दलालबाट पैसा, क्यास पैसा लिन्छ, उसले खाता प्रयोग गर्दैन। हेर्नुहोस्, अहिले भएकै कारण त्यो भएपछि के हो भने पुरै ब्ल्याक मार्केट भएको छ, यो सेक्टर ब्ल्याक मार्केट भएको छ। तपाईँ भन्नुहोस्, अनि त्यसले गर्दाखेरि ठगिने केसहरू, लेबरलाई न बिल बिजक छ, उसले लगेर चाहिँ पोकामा पैसा लगेर दलाललाई दिन्छ। हेर्नुहोस्, दलालले पनि त्यही त हो नि, प्रमाण बिना लिने हो, उसले पनि प्रमाण नराखिकन लिने हो, त्यही कुरा गरिरहेको छ। त्यसले गर्दा त्यो नभएको कारणले गर्दा कतिपय मान्छेहरू चाहना राख्दा राख्दै पनि म त त्यसरी दिन्न भन्दाखेरि त्यस्ता मान्छेहरू के भयो भने जान पाएका छैनन्, होइन। अनि त्यसमध्ये पनि त्यो बाध्यात्मक तरिकाले जुन हालेका छन् त्यसको प्रमाण नभएपछि केस गर्न जान उनीहरूसँग प्रमाण छैन, प्रमाण खोज्छ नि त केसले त, प्रमाण छैन, लेबर ठगिएका छन्। अर्को कुरा सेवामा पनि सरकारले भ्याट लाउन सक्छ, त्यो प्रावधान छ। त्यो सेवामा बापत लिएको पैसा भ्याटमा पनि त आउँथ्यो नि त, 13% त भ्याट आउँथ्यो नि त, 13% त भ्याट आउँदैन थियो। अनि त्यस पछाडि सँगसँगै के हो भने भ्याटले इन्कम ट्याक्समा पनि त जोडिदिन्थ्यो होला नि, भ्याटमा देखिसकेपछि। अनि अर्को कुरा के हो भने अहिलेका म्यानपावर व्यवसायलाई सबभन्दा प्रब्लम के छ भने उनीहरूले काउन्टर एजेन्सीहरू खोलिरहेका छन्।
हो,
काउन्टर एजेन्सी कसैले होटल खोलेका छन्, कसैले स्कुल खोलेका छन्, कसैले हस्पिटल खोलेका छन्। काउन्टर व्यवसाय किन खोले त भन्दाखेरि त्यो व्यवसायलाई, त्यो मनीलाई, त्यो कमाएको पैसालाई व्हाइट बनाउनका लागि खोलेका छन्, भन्नुभयो नि।
वाइट वाइट बनाउनु पर्यो।
अब यो उनीहरूको मनी लन्डरिङकाले इन्भेस्टिगेसन गर्ने हो भने धेरैलाई समस्या पर्न सक्छ, किनभने स्रोत प्रमाणित गर्ने आधार छैन।
अनि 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 यसमा त
यो सबै हामीले बनायौँ कि हो, त्यही त, त्यो सबै हामीले बनायौँ।
तालुकदार निकायले चाहिँ खोइ त
मैले अस्ति नगरकोटमा मान्यज्यूहरूलाई क्लास लिने चान्स थियो, मैले त्यो गर्ने, हजुर यस्तो अवस्था छ, प्रब्लम यो भइरहेको छ, यसलाई चाहिँ सम्बोधन गरौँ न हजुर भनेर भन्दाखेरि उहाँहरूले गाली गर्नुभयो मलाई, तपाईँले यस्तो भन्ने, हामीले के गर्यौँ भनेर भन्दाखेरि सम्बोधन गरौँ भनेको, सच्याउँ भनेको, यस्तो नगरौँ न, यसले गर्दा समस्या भयो।
होइन, अब फ्री
हामीले त गभर्मेन्टले त ट्रान्सपेरेन्ट बनाउने हो नि त कारोबार,
भिसा फ्री टिकटको कुरालाई चाहिँ अब यो कार्यान्वयन जरुरी छ कि यसलाई हटाउनुपर्छ भन्ने कुरामा चाहिँ
होइन। फ्री भिसा फ्री टिकट भनेको के हो भने नि, अहिले पनि 4% मान्छे फ्री भिसा फ्री टिकटमा गएका छन्, तपाईँ 96% त्यो उसमा छ।
96% चाहिँ फेरि ओफ।
तर अब डिमान्ड दिनेले के भन्छ भन्दाखेरि म त सित्तैमा त ऊ ल्याउन त दिन्न, म पैसा बेहोर्दिनँ, होइन, म पैसा लागत खर्च बेहोर्दिनँ भनेपछि त के हो भने मान्छे जान पायो मान्छे।
अनि हाम्रो सहमति त सुरुमा त्यही अनुसारले भएको हुँदैन र भने
अब होइन नि, त्यो त हामीहरूको कन्ट्रोलभित्र छैन नि त म्याडम, त्यो हाम्रो कन्ट्रोलभित्र छ। अब मलेसियाको एउटा कम्पनीमा काम गर्न पठाउनु छ यहाँको, मलेसियाको त्यो कम्पनीले तिमीहरूको लागत कति लाग्छ त्यो खर्च त म बेहोर्दिनँ भनिदियो भने के त्यो डिमान्ड चाहिँ पठायो, लागत खर्च चाहिँ उसले बेहोर्दिनँ भनेपछि त हामीले के गर्न सक्छौँ? त्यो कम्पनीलाई के गर्न सक्छौँ?
त्यही हो, मेन पावर व्यवसायले मन परे पैसा असुल्न सक्छ
हो, त्यो त आधार। अनि त्यसले गर्दाखेरि के हो भने लागत यति लाग्छ, मलेसियाका लागि लागत यति लाग्छ, यो लागतभन्दा बाहेक जस्तो हुनसक्छ 1 लाख रुपियाँ एक महिनाको तलब, होइन, उसले कमाउने एक महिनाको तलब लागत खर्च फिक्स गरिदियो भनेदेखि त्योभन्दा बढी ल्यायो भने त भोलि गएर हामीले कारवाही गर्नका लागि स्पष्ट आधार हुन्छ नि त।
होइन। अनि यो त सुरुमै सम्झौता हुँदैखेरि उल्लेख हुँदैन र डिसा फेरि
होइन, डिमान्ड लेटर र कन्ट्याक्ट उसमा चाहिँ हुन्छ, त्यतिखेर हुन्छ कि। तर अब सुरु
त्यो त बदमासी भयो नि त रोजगारदाता कम्पनीको होइन र पछि बेहोर दिन भन्दा।
होइन, अब रोजगारदाता कम्पनीले बदमासी गरो मान्नुहोस्, तर उनीहरूको नियम पनि त कम्प्याटेबल हुनु पर्यो नि त।
उनीहरूको नियम पनि त कम्प्याटेबल हुनु पर्यो।
उसले आफ्नो नियम कम्प्याटेबल छैन भने किन किन सम्झौता गर्छ त?
अब फेरि यहाँ हेर्नुहोस्, यहाँ इन्टरनेसनल मार्केट कस्तो छ, इन्टरनेसनल मार्केट कस्तो छ? हामीलाई उसले डिमान्ड ल्याउनलाई हाम्रा म्यान पावर एजेन्सीलाई डिमान्ड दिएन अरे मान्नुहोस्, दिने भयो अरे। अब बङ्गलादेशको के गर्छ? बङ्गलादेशको त म तँलाई यति दिन्छु, मलाई दे त्यो डिमान्ड भन्दै जान्छ। इन्डियाको एउटा म्यान पावर कम्पनी त्यसरी नै जान्छ। इन्टरनेसनल मार्केटसँग फाइट गर्नु परेन, हामीले त्यो हेर्नु पर्दैन, कम्प्याटेबल बनाउनु पर्दैन। तपाईँ यस्तो हो नि त, हामी के भन्छौँ भन्दाखेरि हामीले आफैलाई बुझ्न सकेका छैनौँ, अरूलाई त बुझ्न त कोसिसै गरेका छैनौँ। इन्टरनेसनल मार्केट हो नि त, हामीले फाइट गरेको त, हामीले उ गरेको त इन्टरनेसनल मार्केटलाई उ गरेको हो नि त। यो मार्केट भनेको मलेसियाको लो मान्नुहोस्, ए भन्ने कम्पनीले नेपाललाई दिन लाग्यो अरे, होइन, दिन लाग्यो अरे, दिन लाग्यो भने त ल्यायो अरे, ठिकै छ। भएन भनेदेखि उसलाई त अपर्च्युनिटी त इन्डियालाई दिने पनि छ, बङ्गलादेशलाई दिने पनि छ, अफगानिस्तानलाई दिने पनि छ, सबैलाई छ। साउथ एसियाका सबै कन्ट्रीहरू जो तयार भएर बसेका छन्, होइन, यत्रो पपुलेसन छ। इन्डिया अस्ति के भयो, इन्डिया के अरे इजरायलले हामीलाई धेरै कोसिस गरेको थियो, लैजाउँ इन्डियाबाट कृषिकामा काम गर्ने लाने भनेर। हामीले अब त्यस्तै प्रक्रियाको कारणले गर्दा हामीले तत्काल यस भन्न सकेनौँ। उसले इन्डियाबाट लगो 29,000 लगेछ, हेर्नुहोस्, ल हेर्नुहोस्, उसलाई त मार्केट त संसारको मार्केट जुनबाट लगे पनि के फरक पर्छ उसलाई। त्यस कारणले गर्दा त्यो कुरो चाहिँ हामीले हेर्नुपर्छ क्या।
वैदेशिक रोजगारमा गएर एकदमै जोखिमपूर्ण काम गर्ने नेपाली श्रमिकहरू जसले ज्यान पनि गुमाइरहेका छन्, यो समाधान तर्फ चाहिँ सरकारले प्रयासहरू कस्तो गर्दैछ स्थिति पनि?
जस्तो मसँग इन्भल्भ भएको चाहिँ के हो भने विदेशमा गएर म काम गर्दिनँ फर्केर आउँछु भन्ने कुराहरू चाहिँ तिनीहरूलाई राहत दिने कुराहरू, तिनीहरूलाई फर्काएर उद्धार गर्ने कुराहरू चाहिँ मसँग चाहिँ सम्बन्धित छ, मेरो जुरिडिक्सनभित्र सम्बन्धित छ। त्यस्ता कुराहरू मैले त आउने साथै गरिदिइराखेको छु। अब तपाईँलाई के भन्नु, यत्तिको भनेपछि आउने साथै गरिदिइराखेको छु, बिहान पारलाई ल्याउँछु, तपाईँले यो ल्याइदिनुहोस् भन्छु, ऊ गर्छन्। फेरि समस्या के छ भने ल्याइ मात्रै हुँदैन, उसले यहाँ आएर क्षतिपूर्ति माग्छ, क्षतिपूर्ति मागेपछि अनि त्यही अनुसारको एक किसिमको सम्झौता गरेर मिलाउने काम गरिरहेको छु मैले। मलाई लाग्छ म कहाँ आएका उजुरीहरू 100% कार्यान्वयन भएको छन्, यसमा म दाबीका साथ भन्छु। अब दोस्रो कुरो, मान्छेले ज्यान गुमाए, मान्छे मरे, लासको रिपार्टिसन गर्नु पर्यो। रिपार्टिसनको कुरो चाहिँ त्यो जुरिडिक्सन भनेको बोर्डबाट हुने कुराहरू हो, बोर्डले गरिरहेको छ रिपार्टिसनको काम, एम्बेसीसँग सम्बन्ध राखेर गरिरहेको छ। र अर्को कुरा, अब त्यहाँ थुनिएकाहरूलाई ऊ गर्नुपर्छ, अदालतमा प्रस्तुत गर्नुपर्छ, दुनियाँ कुराहरू छ, प्रोसेसका कुराहरू छन्, त्यसका लागि पनि सम्बन्धित उसमा चाहिँ पैसा बढाएर मान्य मन्त्रीज्यूहरूको पहलमा, श्रीमान सचिवहरूको पहलमा अहिले पैसा एम्बेसीलाई चाहिँ त्यसका लागि चाहिँ वकिलबाट चाहिँ ऊ गर्नका लागि त्यो पैसा बढाइदिएको छ, सुविधा बढाइदिएको छ, त्यो पनि पठाएको छ।
यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you, मलाई पनि यो अपर्च्युनिटी दिनुभयो, दाजुभाइ दिदीबहिनीहरूलाई भएका कुराहरू राख्न अवसर दिनुभयो, यसका लागि धन्यवाद।
Thank you.
Thank you.
यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आगे दिनुहोस्। नमस्ते।